जिल्लाका सयपत्री फुलका बिउहरू प्राप्त भएका छन्। यसपालि बडो खुसी लागेको छ, रङ्गी चङ्गी फुल्ने हो धरानमा। र यति धेरै स्वागत गर्नुभएकोमा तेह्रथुम वासी सबैजनालाई, स्थानीयहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई त्यस्तो सम्मान गर्नुभन्दा पनि मलाई चाहिँ श्रमदान चाहिन्छ, सम्मान भन्दा पनि। मैले सधैँभरि आफ्नो मनको कुराहरूलाई चाहिँ माथि तलामाथि एउटा सानो मेरो कोठा छ, त्यहाँनिर थोत्रे गिटार छ, त्यो गिटार देख्ने बित्तिकै एउटा गीत फुरिहाल्छ। बडो अचम्मको होइन छ हाम्रो मित्रता त्यो मेरो गिटार र ममा। र हामी दुईजना भेट्ने बित्तिकै एउटा गीत होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। मलाई सम्मान भन्दा पनि श्रमदान चाहिन्छ। त्यो श्रमदान खोज्दै, त्यो श्रमदान गर्ने सच्चा मान्छे श्रमदाता खोज्दै म तेह्रथुममा आइपुगेको छु र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै धेरै खुसी लागेको छ।
सबैले सेयर गरौँ तेह्रथुममा हर्कराज साम्पाङ राईको मन्तव्यलाई सबैले सेयर गरौँ है।
सुन्दर मनका धनी मान्छेहरू बस्ने ठाउँ सुन्दर हुन्छ।
सेयर गर्नु भएन भने म लाइभ काट्छु है, अघि भनेको थिएँ मैले। सेयर गर्नुहोस् पहिला,
तपाईँहरू सुन्दर मनका धनी होइन, यसरी यो चिसो चिसोमा अब यो बिल्डिङहरू निकै ठुल्ठुलै हामीले बनाएछौँ, यहाँनिर घामको प्रकाश आइरहेको छैन, यस्तो जाडोमा पनि तपाईँहरू बसिराख्नु भएको छ है। के गर्ने, नेपाल यस्तै छ, दुःख पनि हाम्रै हो, सुख पनि हाम्रै हो, हाँसो पनि हाम्रै हो, आँसु पनि हाम्रै हो। जे जस्तै होस्, हामी भुइँमै बसेर भए पनि कार्यक्रम हेरिरहेका छौँ, कार्यक्रमलाई सफल बनाइदिइराखेका छौँ, राखिदिनु भएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले मलाई हेरिराख्नु भएको छ अहिले होइन, अनुहारमा परेको मान्छे तर हेरौँ हेरौँ जस्तो लाग्ने मान्छे बनेको रहेछु म अहिले। सबैले हेरिराख्नुहुन्छ है। तपाईँको होइन जीवनमा पिर होला, घरमा परिवारमा पिर होला यतिखेर, तर यतिखेर तपाईँ हाँसिराख्नु भएको छ है।
सबैले सेयर गरौँ,
खुसी भएर मलाई हेरिराख्नु भएको छ होइन, एउटा मन्द मुस्कान सहित मलाई हेरिराख्नु भएको छ। तपाईँहरू सबैजना त्यति धेरै आँखामा एउटा सपना देख्छु म होइन, यो देश राम्रो होस्, यो देश हामी बाँच्न लायकको देश होस्, यो देश सधैँभरि हाम्रै रहिरहोस् भन्ने एउटा सपना जस्तो मलाई लाग्छ। मेरो आँखामा तपाईँले राम्रो हेर्नुहुन्छ भने मेरो आँखामा पनि त्यही सपना छ। त्यो अर्थमा तपाईँ र म एउटै मान्छे हो। शरीर मात्रै फरक छ हाम्रो, तर आत्मा एउटै छ। आँखा मात्रै फरक हो तर सपना एउटै छ हाम्रो। त्यो एउटा साझा सपना बोकेर हामी सबै यहाँ भेला भएका छौँ। यो ऐतिहासिक दिनमा यहाँहरू सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो भाषण मलाई गर्न आउँदैन, नेपालमा भाषण गर्न नजान्ने मान्छे म, तर म जे बोल्छु त्यो मेरो जीवनको कथा, तपाईँको कथा, हाम्रो गाउँठाउँको कुरा, हाम्रो ढुङ्गा माटोको कुरा, हाम्रो खोला खोल्सीको कुराहरू हुन्छ।
सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ।
अनि म अलिकति फरक तरिकाले बोल्नु। अघि भर्खरै यहाँ अहिले सभालाई अध्यक्षता गरिरहनु हुने हाम्रो सरले राम्रो गीत गाउनुभयो है। तेह्रथुम अत्यन्तै चिसो पानी भएको ठाउँ, चिसो पानी खाने मान्छेको स्वर पनि सुरिलो हुन्छ, मेरो जस्तो भन्न नमिलेको हो। म पार्टी बनाउन आएको होइन, खासमा म साथी खोज्न आएको हो है। मलाई पार्टी चाहिएन, मलाई साथी चाहिन्छ है। म एउटा श्रमदाता हुँ है, श्रमदाताको टी सर्ट लगाएर आएको छ, यहाँभित्र चाहिँ जाडो भएर बाहिर ज्याकेट लगाइरहेको छु, खोकी चल्यो भने फेरि भोलि कसरी आफ्नो कथा कथा सुनाउने सङ्खुवासभामा भनेर। यहाँ म देख्छु म जस्तै टी सर्ट लाउने थुप्रै हुँदो रहेछ, जाडोमा पनि टी सर्ट लगाएर, कस्तो टी सर्ट लाउँदा कति धेरै ठुलो सन्देश आएको जस्तो होइन नानी? यता आउनु त, यहाँ यता आउनु न, यहाँ आउनु न, यहाँ उता अलिकति उता आउनु है। उहाँले लगाइराखेको टी सर्ट र मैले लगाइराखेको टी सर्टमा केही फरक छ कि छैन हेर्नु है, केही फरक छ? मेरो चाहिँ महिला चाहिँ होला। धन्यवाद छ, बस्नु बस्नु, यहीँ बस्नु, जाडो लाग्दैन मलाई। म श्रमदाता खोज्दै खोज्दै हिँडेको मान्छे हो। तपाईँ मलाई साथ दिनुहुन्छ श्रमदान गर्नलाई? यो देश बनाउनको लागि श्रमदान गर्न चाहन्छु, त्यसको लागि तपाईँ मलाई साथ दिन सक्नुहुन्छ?
त्यो श्रमदानमा धेरै कामहरू गर्छौँ, त्यसमध्येको एउटा मेजर काम छ ढुङ्गा बोक्ने। यो कता हो यो
निकालौँ न।
है? होइन होइन, निकाल्ने होइन, यसो अलिकति बढाउने क्या, अलि अल्गो भएछ क्या तेरोमा आइपुगेर। सधैँ ढुङ्गामा बिचमा चढेर बोल्नु पर्थ्यो आज।
यो चाहिँ उँभो माथि चाहिँ ठेल्नु त माथि।
ल ल, धन्यवाद। हामी श्रमदानमा ढुङ्गा बोक्छौँ होइन? ढुङ्गा किन बोक्छौँ? काम नपाएर बोक्छौँ होइन, देश निर्माण गर्नको लागि ढुङ्गा बोक्छौँ। ढुङ्गाले नै बनेको हुन्छ हाम्रो बाटो, ढुङ्गाले नै बनेको हुन्छ हाम्रो घर, ढुङ्गाले नै बनेको हुन्छ हाम्रो बारीको डिल, होइन? त्यसले गर्दाखेरि ढुङ्गा भनेको हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पदा हो, सबैभन्दा ठुलो तत्त्व हो, पञ्चतत्त्वमा पनि पर्छ। त्यो ढुङ्गा बोकौँ त हामी सबै मिलेर। ल भनौँ न एकचोटि। ल, अब एउटा हामी
सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ, 10,000 पुग्यौँ सेयर गरेर।
गीत गाउँछौँ। म जसरी गाउँछु त्यसरी नै गाउनु होला, मैले जे गाउँछु त्यही गाउनु होला, मैले गाइसकेर सुनेपछि मात्रै गाउनु होला। ल फेरि भरे गए भन्नुपर्छ ल, त्यसको भित्रको शब्द थाहा हुँदैन त्यसले गर्दा। रेडी हो? ल, एउटा ढुङ्गा तिमी देऊ, सबैले सबैले नलजाइकन
एउटा ढुङ्गा तिमी देऊ,
फेरि गाउँ है त। एउटा ढुङ्गा तिमी देऊ,
एउटा ढुङ्गा तिमी देऊ,
म अर्को ढुङ्गा थपुला,
म अर्को ढुङ्गा थपुला।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
अलिकति इको थप्दा कस्तो राम्रो हुन्थ्यो, तर इको छैन होला है। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपुला,
एउटा ढुङ्गा तिमी देऊ, अर्को ढुङ्गा म थपौला।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला।
माया।
माया
आहा, कस्तो मिठो, कसले गाएको थियो? कस्तो मिठो। कति त्यहाँ भिडबाट आउँदैछ, एउटा राम्रो आउँदैछ है, एउटा राम्रो आउँदैछ टोन चाहिँ। माया
माया।
ओ माया माया ओ माया,
सेयर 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 गर्नु भएन भने लाइभ काट्छु है म। सेयर
यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया।
भन्दा धेरै लाग्छ यो देशको माया।
स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, आऊ अब उठौँ सबै यो देश बनाउन,
बनाउन
देश बनाउन,
देश बनाउन,
एउटा ढुङ्गा तिमी देऊ।
एउटा ढुङ्गा तिमी देऊ।
यहाँहरू सबैजनालाई धन्यवाद। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ, यो देशको माया स्वर्ग त्यही रहेको छ, यो देश छ जहाँ। आऊ अब जुठौँ सबै यो देश बनाउन, यो देश बनाउन। यो गीतले भने जस्तो यो देशको माया हामी सबैलाई यति धेरै लाग्छ, मलाई लाग्छ, त्यही भएर हामी सबै चाहिँ उभिरहेका छौँ घन्टौँदेखि।
लाइभ सेयर गरौँ है हेर्ने जतिले, नत्र लाइभ एन्ड गर्छु है म त फेरि। लाइभ सेयर गरौँ,
अब त्यो देश बनाउनका लागि, त्यो देश बचाउनका लागि हामी जुट्ने बेला आएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु, निवेदन गर्न चाहन्छु। आदरणीय तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशका लागि श्रम नगरिकन, पसिना नबगाइकन यो देश बन्छ जस्तो मलाई लागेन।
सबैले लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ।
त्यसो भएको कारणले गर्दाखेरि श्रमको एउटा अभियान लिएर मेचीदेखि महाकालीसम्म, पूर्व पश्चिम उत्तर दक्षिण आज म कुदिरहेको छु। कुद्दै कुद्दै हिँड्ने क्रममा म तपाईँको घरदलानमा आइपुगेको छु। यहाँहरूले मलाई यति राम्रो तरिकाले स्वागत गर्नुभयो। यहाँहरूलाई पनि मेरो मनभरि बास छ, मनभरि स्थान छ, मनभरि तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक सम्मान छ। मैले चाहिँ माला लिएर आइनँ, शब्दको गुच्छाहरूले तपाईँको गलाभरि तपाईँहरूले लगाइदिएको मालाभन्दा धेरै धेरै माला मैले लगाइदिएँ भनेर तपाईँहरूले अनुभूत गर्नुहोला। कृपया यहाँहरू सबैजनालाई मेरो हार्दिक हार्दिक सम्मान छ। अत्यन्तै खुसी छु म आज तेह्रथुममा आएर तपाईँहरूसँग यति भव्य तरिकाले चाहिँ नि यो भेट गर्न पाउँदाखेरि। यति सुन्दर देश हाम्रो, अघि भर्खर गीतले भने जस्तो यो देश जहाँ छ त्यहाँ स्वर्ग देखिन्छ, यो देश हेर्दाखेरि स्वर्गको टुक्रा जस्तै छ। तर यति राम्रो, यति सुन्दर देश भएर पनि, सम्पदाले भरिएको यो देश भएर पनि राजनीतिक हिसाबले अत्यन्तै विकृत र कुरूप बन्यो यो देश। सामाजिक हिसाबले हेर्दाखेरि विभाजन भएको देखियो यो देश। आर्थिक रूपले हेर्दाखेरि गरिब देखियो यो देश। आज हामीले हाम्रो आत्मसमीक्षा गर्नुपर्छ। तपाईँले पनि छातीमा हात राखेर आज सम्झनुपर्छ, मैले पनि छातीमा हात राखेर सम्झनुपर्छ। नेपाली हामी 3 करोड नेपालीले देशमा भए पनि विदेशमा भए पनि अब हामीले एकचोटि छातीमा हात राखेर समीक्षा गर्नुपर्छ। के भएर हाम्रो देश हिमाल पहाड तराई वन जंगल नदी नाला ताल तलैया खनिज सबै कुरा भएको सम्पदाले भरिएको देश भएर पनि हामी किन गरिब भयौँ? हाम्रा 1 करोड जति युवा अहिले विदेशमा छैन, विदेशीको टोइलेट सफा गर्दैछन्, कोहीले उनीहरूको फ्याक्ट्रीमा काम गरिरहेका छन्, कोहीले उनीहरूको सेनामा काम गरिरहेका छन्, कोहीले उनीहरूको गुलामी गरिरहेका छन्।
अब म जितेन बान्तवरा युट्युब च्यानलमा लाइभ आएँ, त्यहाँ आउनुहोस् ल।
विभिन्न किसिमले चाहिँ विदेशीको पाउ मोलेर हामीले भात खानुपर्ने बाध्यता भइराखेको छ।
जितेन बान्तवरा युट्युब च्यानलमा मैले यहाँ काटेँ, तपाईँहरूले सेयर गर्नु भएन, त्यहाँ चाहिँ म लाइभ आउँछु।
यो बाध्यता कहाँबाट आएर के हो?
हस् त।